यिनी मेरी छोरी कस्तुरी भण्डारी 2066 साल वैशाख 22 गते कक्षा 12 को अर्थशास्त्रको फाइनल परीक्षा दिन बिहान करिब 7:15 बजे हाँस्दै बाई बाई भन्दै आफ्नो स्कुल ड्रेसमा निस्किएपछि आजसम्म मैले कहीँ कतै देखेको छैन। काम विशेषले म पनि करिब 8 बजेतिर घरबाट बाहिर गएँ। बेलुका म घरमा आउँदा कुनै साथीकोमा पढ्न गएकी होली भन्ने मात्र सोचियो। जब 5:30मा पनि घर नआएपछि कुरा बुझ्दा 9:30तिर घरमा आएर कपडा फेरेर मात्र 180 रुपैयाँ लिएर डटपेन र एउटा बुक किन्नु छ भन्दै बाहिर गएको र बिहान परीक्षा हलमा केन्द्राध्यक्षको पदमा रहेको एउटा मूर्ख मानवको रूपमा दानव शिक्षकले परीक्षा हलमै साथीको अगाडि गरेको गाली बेइज्जत सहन नसकेर कतै भागेको भन्ने सुन्नमा आयो। जुन शिक्षक यो घटनाको केही महिनापछि अपहरण, फिरौती, बम ब्लास्ट र डकैती जस्ता काण्डमा परेर 18 महिना कारावास समेत बसेर निस्कियो। अहिले त्यही मानिस छाती फुल्याएर हिँडिरहेको छ। आखिर टुलु टुलु हेर्न सिवाय म के पो गर्न सक्छु र? भित्र भित्रै मुरमुरिन्छु, दारा किट्छु अनि आफूलाई आफैले सम्हाल्छु। यो घटना भएको 10 वर्ष पुरा भयो। यस बीचमा म निरन्तर छोरीको खोजीमै छु। खोज्ने क्रममा सुरुका दिनमा जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, भारतमा रहेको 7GR, 11GR, Maiti Nepal अन्य विभिन्न सङ्घ संस्थासँग पनि गुहार गरे। खै उनीहरूले के गरे? तर म अहिलेसम्म निरन्तर खोजीमै छु। उनलाई भेट्छु कि भन्ने सानो आशा अझै पनि बाँकी नै छ। सबै खाले लोकल तथा राष्ट्रिय पत्रपत्रिका, एफएम रेडियो, टेलिभिजन र फेसबुकको माध्यमबाट पनि खोजे। यही फेसबुकको माध्यमबाट पनि धेरै हराएका मानिसहरू भेटिएको वा पुनः सम्पर्कमा आएको खबरहरू सुनेको छु। छिनभरमै संसारमा फैलिन सक्ने यो फेसबुक पनि एउटा दरिलो माध्यम बनेको छ अरूको लागि, तर मेरो लागि भने केही प्रभाव पार्न सकेको छैन। पैदल हिँडेर, मोटरसाइकल, गाडी, ट्रेन तथा जहाजमा चढेर, दिनरात नभनी खानापिना समेत त्यागेर दिनमा 3 देखि 4 घण्टा मात्र सुतेर खोजे। फेरि म आफू पनि त्यो समयमा आमाको असोज बारेर सेतो कपडामा थिएँ। त्यस्तो अवस्थामा पनि नेपाल, भारत र दुबईका विभिन्न ठाउँमा खोजे। खोला नाला, वन जङ्गल आदि सबै शङ्कास्पद ठाउँहरूमा पनि खोज्न बाँकी छोडिन। धामी झाँक्री र आफूलाई स्वघोषित माता हुँ भन्नेहरूका पनि सहारा लिए, तर उल्टै म आफै लुटिएँ। माताले दियो पनि भर्सक सुनकै नभए पनि चाँदीको माग्नुभयो भनेर मलाई नै ठगे। आखिर मूर्ख नै ठगिने हो, म नै मूर्ख बने। ज्योतिष हुँ, त्रिकालदर्शी छु, भूत र वर्तमान र भविष्य सबै देख्छु भन्दै लुट्नसम्म लुटे। त्यो पनि मात्र मूर्खले विश्वास गर्ने कुरा रहेछ। म नै मूर्ख भए। 3 दिनमा आफै आउँछे, 5 दिनमा आउँछे, 15 दिनमा हुँदै 3 महिना 5 महिना भन्न थाले। तर अहिले 10 वर्ष पुरा भयो। ज्योतिषको तागत पनि सबै देखियो। अहिलेसम्म पनि कुनै दशी प्रमाण छैन। जीवित छ या मृत, म मेरै तालमा खोजी नै रहेको छु। आखिर मानिस कहाँ गायब हुन सक्छ? यही खोजीकै क्रममा उल्टै मलाई जिल्ला प्रहरीबाट यसै वर्षभित्र मैले नै अर्को हराइरहेको मानिससँग मेरी छोरी लुकाइराखेको छ अरे भनेर सोधपुछको लागि भन्दै बोलाएर मानसिक तनाव दिने काम पनि भयो। एकातिर समय बर्बाद, जाते आते तेल खर्च अनि शास्ति भोग्दै दिनभर समय नष्ट गरेर वास्तविकता बताएर आएँ। तनाव आफैले सहे। सानो छँदा छोरी बोलेको कुराहरू झलझल्ती सम्झन्छु। ठुलो भएपछि धेरै पढेर विदेश जान्छु अनि म तपाईँहरूलाई पाल्छु भन्थे। सम्झँदा आँखाबाट भदौरे झरी वर्षन थाल्छ। ठुलो घर बनाउने र सिँढीको टर्निङमा वालपेपर सिनले सजाउने उसको सपना थियो। पेपर पनि कतारबाट मगाई अहिले पनि घरमा पट्याएर राखेको छ। त्यो खोलेर मैले हेर्नसम्म पनि सकेको छैन। उसैले कोरेको नक्सा अनुसार नै घर त बनाइदिए, तर वालपेपर टाँस्न सकिन। ऊ हुँदा पुरा गर्न नसकेका निकै कुराहरू अहिले पुरा त गरिदिए, तर उसले न देख्न पाएको छ न उपयोग गर्न नै। प्रत्येक वर्ष उसको जन्मदिन मनाइरहेको छु, तर मात्र दियो बालेर अनि आँसु झारेर। तपाईँहरू कसैले कहीँ कतै देख्नु भएको भए वा शङ्का लागे मलाई जानकारी गराउनुहोला। एउटा उजाडिएको परिवारमा फेरि बसन्त आउन सक्छ, जसले तपाईँलाई पनि पुण्य प्राप्त हुन सक्छ। म हजुरलाई धन्यवाद सहित उचित पुरस्कार दिनेछु। बाबु मोहन प्रसाद भण्डारी, झापा, दमक। Phone number 9842685303, 9842685303। अन्तिममा भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हराएकी कस्तुरीलाई भेटाउने अभियानमा सहयोग गरिदिनुहोला।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी, हर पलको साथी।
ताजा ताजा समाचार तथा हाम्रा अन्य सामग्रीहरू हेर्नका लागि
माउन्ट मिडिया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नछुटाउनुहोला।